हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति झल्काउने यो भेष। नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
हामीले लामो समयदेखि कविता साहित्य क्षेत्रमा एकजना कहलिएको व्यक्तित्वको रूपमा परिचित, स्वर पनि त्यस्तै मिठो र रेडियो कार्यक्रमहरूमा पनि उहाँको धेरै फ्यानहरू इलाममा छन्। स्वयं एकजना मै पनि हो। अहिले प्रबन्ध निर्देशकको रूपमा रेडियो विराटमा हुनुहुन्छ एकजना साहित्यिक व्यक्तित्व लीला अनुमलज्यूलाई म आफ्नो सृजना मार्फत इलामलाई अझ रमाइलो बनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। आनन्द छ, सुनिरहनु जस्तो मात्रै छ। थोरै छौँ, तर यो थोरैभित्र धेरै चिज छ, मलाई थाहा छ। आयोजक परिवारप्रति नतमस्तक छु। यो आँगनमा, यो माटोमा उभिएर कविता भन्दा पनि यही उभिनु नै कविता जस्तो लाग्छ। यही आएर लेखिएको कविता यहाँहरूमाझ प्रस्तुत गर्छु। छोटो छ। कन्याम, कन्याम, तिम्रो काखमा पुजिएको देउरालीको कसम। हामी देउराली हुँदै आएका थियौँ, माथि देउराली पुगेर। कन्याम, तिम्रो काखमा पुजिएको देउरालीको कसम, मलाई फुल मनपर्छ। कन्याम, तिम्रो काखमा पुजिएको देउरालीको कसम, मलाई फुल मनपर्छ। कान्लाहरूमा उम्रिएको कटुसको झाङमुनि लुकेर लगाएको पिरती जब बिजुवाले चिन्डोमा राखेको छ्याङ छर्किँदै सार्वजनिक गरेपछि यस्तो लाग्यो, हाम्रो प्रेम उहिल्यै लेखिएको रहेछ मुन्धुममा। हाम्रो प्रेम उहिल्यै लेखिएको रहेछ मुन्धुममा। कुहिरोले धपक्क छोपिदिएको हुँदो रहेछ लाज। हाम्रो प्रेम उहिल्यै लेखिदिएको रहेछ मुन्धुममा। हाम्रो प्रेम उहिल्यै लेखिदिएको रहेछ मुन्धुममा। कुहिरोले धपक्क छोपिएको हुँदो रहेछ लाज र नै खुलेको रहेछ हाम्रो प्रेमको बाटो यसरी। सत्य मलाई वाचिप्पाको स्वादले तिमीसँगको प्रेम अझै प्रगाढ बनाएको छ। यो यहीँ आएर लेखिएको कविता थियो र हामीले प्रत्यक्ष लाइभ कविता लेखन गर्नुपर्छ भन्नुभएको थियो, तर यहाँ त्यस्तो खास वातावरण मिलेन। हामीले केही सल्लाह पनि गरेका थियौँ यहाँ आएर लेख्ने। यहीँनिर आउँदै गर्दा लेखिएको कविता फेरि छोटो छ, सुनाउँछु केही टुक्राहरू। मेरो खुँडा खुकुरीको कसम, मेरो खुँडा खुकुरीको कसम, मलाई जीवनको आहुति गरेर मेरो माटोको गौरव बचाउनु छ। मेरो खुँडा खुकुरीको कसम, मेरो खुँडा खुकुरीको कसम, मलाई जीवनको आहुति गरेर मेरो माटोको गौरव बचाउनु छ। स्वतन्त्र उडिरहेको चराको गीतमा मलाई पाखोबारी घन्काउँदै नाच्नु छ। सुन्तला, अम्बा र कटुसको झाङमा थकानको सास फेर्दै मलाई मेरै वीर पाखामा निसङ्कोच डुली हिँड्ने काला कस्तुरीको सुगन्ध बचाउनु छ। मलाई मेरो खुँडा खुकुरीको कसम, मेरो खुँडा खुकुरीको कसम, मलाई काला पानी, लिपुलेख र लिम्पियाधुराको सिमानामा उभिएर जननी जन्मभूमि स्वर्गादपि गरियसी गाउनु छ। मेरो सगरमाथाको कसम, मेरो सगरमाथाको कसम, मेरो स्वाभिमान पछारेर शक्तिको उन्माद छर्नेहरू हो होसियार। मेरो सगरमाथाको कसम, मेरो सगरमाथाको कसम, मेरो स्वाभिमान पछारेर शक्तिको उन्माद छर्नेहरू हो होसियार। बलभद्र, अमरसिंह र भक्ति थापाहरूको बलिदानीले आर्जेको यो माटो, बलभद्र, अमरसिंह र भक्ति थापाहरूको बलिदानीले आर्जेको यो माटो, पृथ्वीनारायण शाहको साहस र पराक्रमले जितेको मेरो पवित्र भूमि, जहाँ जन्मिएका छन् उनकै सन्ततिहरू, उनीहरूकै रगत बगेको छ यो नसाभरि, उनीहरूकै पसिनाले भिजेको छ यो छाती। त्यही संस्कार र संस्कृतिको शानले विश्व सामु परिचित छ मेरो देश। मेरो सिमाना मिचेर सम्पन्न बन्न खोज्नेहरू होसियार। मेरो सिमाना मेचेर सम्पन्न बन्न खोज्नेहरू होसियार। ओलाङ चुङ्गोलाको हिउँ निलेर जीवन सजाउने शेर्पा दाजुहरू तरबार लिएर उठ्नुपर्छ। चौरीको पुच्छर हल्लाउँदै गालामा गुराँसको रङ पोत्ने शेर्पेनी भाउजूहरू उठ्नुपर्छ। उठ्नुपर्छ पहाडको पखेरामा सुसेरी हाल्दै धानराज र च्याब्रुङमा रमाउने लिम्बू दाई र राइनी भाउजूहरू।
हातमा झम्पल र हँसिया बोकेर उठ्नुपर्छ। खुकुरी र भालाको शक्ति देखाउने अब बेला आएको छ। चुपचाप नबस, अब उठ्नुपर्छ। तपाईँ इलामका दाजुभाइ उठ्नुपर्छ, झापादेखि उठ्नुपर्छ, पाँचथर तपाईँ हुँदै ताप्लेजुङका सबै दाजुभाइ उठ्नुपर्छ। यही हो बेला, अब उठ्नुपर्छ, जुट्नुपर्छ। मलाई बचाउन, मेरो देश बचाउन हो, अब उठ्नुपर्छ। धन्यवाद।
हजुर, लिला अनमोलज्यू, उहाँको सृजना सुन्दै गर्दा हाम्रो सम्पूर्णको मानस पटलमा रौँ रौँमा चाहिँ एउटा उजागर भएको राष्ट्रप्रेमको भाव अझ धेरै उजागर भएको छ। पक्कै इलाममा उहाँलाई नसुन्ने अथवा उहाँको रेडियो कार्यक्रमहरू सुनेर पनि धेरै एउटा चाहिँ भनौँ न, एक हिसाबको चाहिँ उहाँको आवाजप्रति मन्त्रमुग्ध हुनेहरू हामी धेरै छौँ र यो एउटा सुअवसर हामीलाई आज पनि प्राप्त भएको छ। फेरि पनि धेरै धेरै धन्यवाद उहाँलाई।